भर्सेस देउवा थियो, एक आपस त ठुला शत्रु दुश्मन जस्तो देखिन्थ्यो।
त्यही त हिजोसम्म भने आज शेरबहादुरलाई ओली चाहियो, ओलीलाई शेरबहादुर चाहियो।
हजुर,
संविधान र कानुनभन्दा ठुलो नेता हो र?
होइन,
अनि कानुन अनुसार र संविधान अनुसार त त्यो कानुन बनाउने पनि चल्नु पर्यो, संविधान बनाउने पनि चल्नु पर्यो। अपराधी भनेर ठहर भएर आइसकेपछि अरू पार्टीको दबावमा अपराधी किन छोड्नु?
त्यो त देउवा पत्नी भए पनि समात्नु पर्यो, होइन गृहमन्त्रीको पुत्र भए पनि समाउनु पर्यो।
जोसुकै होस् भने, गृहमन्त्रीको पुत्र होस् कि केपी ओली होस् कि प्रचण्ड किन नहोस्, शेरबहादुर किन नहोस्, रवि लामिछाने आफै किन नहुन्, होइन?
हजुर, हो, नसके पनि प्रयास गर्नुहोस्। आफ्नो आफू शक्तिमा हुँदाखेरि जसो जसो आफूले भनौँ न त काण्ड भन्ने अहिले प्रचलन छ कि काण्ड घटाएकै छन्।
र काण्ड घटा हो, त्यही त सबै अपराधी हुन्।
कसैको भुटानी शरणार्थी होला, कसैको तपाईँको ललिता निवास होला, होइन, अहिले त पतञ्जली काण्ड पनि भन्ने आएको छ, होइन, बाख्रा काण्ड भन्ने छन्।
तर ललिता हो, पतञ्जलि काण्ड,
यी सबै आफू आफू शक्तिमा हुँदाखेरि यस्ता काण्डहरू सबै छन्।
काण्डै काण्ड
सबैलाई चाहिँ अब यो काण्डलाई लुकाइ छुप्नलाई झन् गाह्रो भइरहेछ। एउटा चाहिँ अब काण्ड नभएका प्रधान के अरे गृहमन्त्री सरकारमा प्रवेश गरिसकेपछि, यही भन्न खोज्नुभयो तपाईँले?
नै पक्नु म भन्दैछु। अब सबै ठुला पार्टीका मै हुँ भन्ने सबै काण्डमा मुसिएका र सबै अपराधी हुन्।
हजुर
जब अबको हात गृहमन्त्रीको हात शेरबहादुर देउवाको चाहिँ पत्नी जो आर्जु राणा भनेर चिनिने, होइन, यस्तालाई मलाई त नाम लिन पनि घृणा लाग्छ झन्।
हजुर,
यस्ता मान्छेको चाहिँ काँधमा हात जाँदैछ गृहमन्त्री भनेपछि अब शेरबहादुर देउवा त डराए। अब डराइसकेपछि अब कहाँ भनेर टार्गेट हान्दा त बालकोट, जो हिजो यिनीहरू आफू आफूमा नै रिसले घटक घटक थिए क्या, तँभन्दा म के कम, मभन्दा के कै, हिजोसम्म।
हजुर, बाल हिजोको अवस्था त ओली भर्सेस देउवा थियो, एक आपस त ठुला शत्रु दुश्मन जस्तो देखिन्थ्यो।
त्यही त हिजोसम्म भने आज शेरबहादुरलाई ओली चाहियो, ओलीलाई शेरबहादुर चाहियो, के भने यिनीहरू अपराधबाट बच्न चाहन्छन् नि त।
हजुर, भनेपछि यो भुटानी शरणार्थी प्रकरणको फाइललाई चाहिँ गुपचुप गराउनलाई यो अवस्थामा भोलि तपाईँको सरकार नै ढल्यो, गृहमन्त्री नै हटे भने पनि यसलाई अनौठो मान्न पर्दैन।
एकदम एकदम अनौठो मान्नु पर्दैन भन्दा यस्तो हुन्छ, पार्टीको शक्तिमा त यसलाई गुपचुपै पार्छन्, होइन?
हजुर
यो त शक्ति र सत्ताको नै यहाँ पहुँच ठुलो हो नि त अहिले, होइन?
हजुर
पार्टीको आधारमा र अहिले मैले भने जुनसुकै पुरानो पार्टीले गर्ने कार्य अहिले नयाँ पार्टीले पनि त्यही गरिरहेछ।
हजुर,
मैले के सोच्थेँ भने नयाँ पार्टीले त अब जनता र देशको मुहारै फेरिदिने भए।
होइन, त्यो फेरि कार्य गर्न त फेरि लागि पर्दाखेरि यस्तै आउँदो रहेछ नि त। हेर्नु न, एउटा काम गर्न लाग्दाखेरि अब दुईवटा नेताहरू गएर मिलेर भोलि सरकारबाटै अब निकालिदिने पो हो कि
ल पख्नुहोस् नै, संविधान र कानुनभन्दा ठुलो नेता हो र?
होइन?
अनि कानुन अनुसार र संविधान अनुसार त त्यो कानुन बनाउने पनि चल्नु पर्यो, संविधान बनाउने पनि चल्नु पर्यो नि। नियमभित्र त उनीहरू पनि रहनु पर्यो नि।
हजुर,
उनीहरूलाई चाहिँ नियम विपरीत हुने, गरिबलाई चाहिँ नियम अनुसार जानुपर्ने हो र?
होइन, विशेष त हामी त्यति यो भुटानी शरणार्थी प्रकरणकै केसमा आउँ, किन भन्दाखेरि अहिले तरोताजा छ, यसले चाहिँ सरकार परिवर्तनसम्मको अवस्था होला जस्तो सिर्जना गर्छ जस्तो लाग्छ।
होइन नि त।
तपाईँको हिसाबमा भुटानी शरणार्थी प्रकरणमा को को दोषी होलान्?
मैले त योभन्दा पहिला पनि एकचोटि खुलिसकेकै हुन् कुराहरू, मान्छे समातिएका पनि थिए।
हजुर,
समातेर छोड्नु भनेकै सबैभन्दा ठुलो गलत हो गृहमन्त्रीले।
हजुर,
गृहमन्त्रीले यो हो है भनेर थाहा पाइसकेपछि यस्ता मान्छेलाई चाहिँ जेलमा हालेर किन रामधुलाई गर्दैनन् भन्ने भने मेरो भनाइ हो।
भनेको यो जस्तो अहिले भर्खरै बालकृष्ण खाँड पनि छुटे, पूर्व गृहमन्त्री नै थिए।
हजुर हो, त्यही त। यस्ता यस्ता अपराध गर्ने मान्छे छुट्ने किन? गरिबले चाहिँ बाटामा एक गिलास रसी खाएर बाटामा सुत्ने बित्तिकै त्यसलाई कानुन लाग्छ।
हजुर,
जनतालाई भने यत्रा यत्रा ठुला काण्ड गर्ने मान्छेलाई कानुन किन लाग्दैन र यत्रो यत्रा काण्ड गर्ने मान्छेसँग गृहमन्त्री किन डराउँछन् भन्ने हो।
हो, यो भुटानी शरणार्थीमा को को जाला नभए जेल जाने लिस्टहरू त तपाईँ त
अपराधी सबै जानुपर्छ त्यहाँ, गफले मात्रै सपोर्ट गर्ने मान्छे पनि जेल जानुपर्छ, कुराले मात्रै।
मुख्यत आरजु देउवालाई समात्ला नि त सरकारले,
आर्जु देउबा, बालकृष्णको छोरा, यी हरेक छन् त यी बादलका छोरा होइन।
बादलका छोरा प्रतीक के अरे, जस्तो तपाईँको आरजु देउवाको पक्राउ पर्ने सम्भावना कति छ दिदी, यसलाई खुलाइदिनुहोस् न।
यस्तो हुन्छ भाइ, म तपाईँहरूलाई कसरी भन्छु भने यो राज्यको कुरा, जुन नेताको कुरा हामी जनताले नजान्ने रहेछौँ, होइन?
हजुर
यो राजनीति भनेकै लाजनीति क्या, लाज नहुने नीति रहेछ यो।
हजुर
उनीहरूले जस्तो पनि गर्न सक्छन्। यो उनीहरूको त कस्तो हुन्छ भने म कुटे जस्तो गर, त रोए जस्तो गर, त्यो पनि चल्ने रहेछ राजनीतिमा, होइन?
हजुर, ए त्यस्तो, हजुर,
अब यहाँ त कस्तो भइरहेछ भने म समाते जस्तो पनि गर्छु, एक दुई रात राखेर भोलिपल्ट छोडे जस्तो पनि गर्छु, तिमीहरू निक्लिहाल्छौ नि बज्याओ भने त।
एक दुई रातकै लागि भए पनि आरजु देउवा पक्राउ पर्ले नि त।
यो मैले भने त म कुटे जस्तो गर्छु, त रोए जस्तो गर। यो जनताको आँखामा छारो हाल्नको लागि नेताले जे पनि गर्छन्।
हो, यही त हो। हजुर, भनेपछि
तर गृहमन्त्रीलाई म के भन्छु भने नि, यसरी जनता नभुल्याउनुहोस्।
हजुर उहाँलाई त छोडिदिनु,
अपराधी भनेर ठहर भएर आइसक्यो भने अपराधीलाई सजाय दिनुहोस्, जो कोही होस् छोडिदिनुहोस् न।
बरु उहाँले पार्टी छोड्न के अरे सत्ता छोड्नु पर्यो, पद छोड्नु परे पनि छोडिदिनुहोस् होइन।
अपराधीलाई सजाय दिएर सत्ता छोड्नुपर्छ भने छोडिदिने त मजाले हो।
भोलि त्यो गर्नुभयो भने उहाँले भोलि 84मा चाहिँ बहुमत पाउनुहुन्छ, काम गरेर देखाउनुहोस् होइन।
मेरो भनाइ त्यही हो, अपराधी भनेर ठहर भएर आइसकेपछि अरू पार्टीको दबावमा अपराधी किन छोड्नु?
हजुर, त्यो त देउवा पत्नी भए पनि समात्नु पर्यो, होइन गृहमन्त्रीको पुत्र भए पनि समाउनु पर्यो।
जोसुकै होस् भने गृहमन्त्रीको पुत्र होस् कि केपी ओली होस् कि प्रचण्ड किन नहोस्, शेरबहादुर किन नहोस्, रवि लामिछाने आफै किन नहुन्,
हजुर, हो, नसके पनि प्रयास गर्नुहोस्, प्रयास गर्दा गर्दा नि भएन भने सत्ता छोड्नुहोस्, सडकमा आउनुहोस्।
एकदम नसक्ने भन्ने कुरै हुन्न।
भोलि तपाईँलाई 84मा चाहिँ
गृहमन्त्री भइसकेपछि नसक्ने भन्ने कुरा हुन्छ?
होइन, फेरि तपाईँको यो कस्तो छ सत्ता समीकरण हेर्नुहोस् न। अब 21 सिटको गृहमन्त्री त भोलि आजको हामी कुरा गरिरहेको अवस्थामा पनि हट्न सक्छन् नि त दिदी।
नाइ, सत्ता 21 सिट जसुकै होस्, नाइ कानुनी हिसाबमा सबैभन्दा माथि अहिले गृहमन्त्री हो भने गृहमन्त्रीले नसक्ने भन्ने कुरा हुन्छ?
हजुर,
तर गृहमन्त्री कुनै पनि पार्टीको ठुलो नेताको दबावमा चाहिँ दबिनु भएन क्या।
यस्तो हो अब यो 21 सिटको भइसकेपछि त तपाईँको त्यो शक्ति त्यो समीकरणहरूलाई मिलाएरै हिँड्नुपर्ने हुन्छ होला नि त, आफ्नै अब समीकरणकै साथीहरू भनौँ न,
नाइ, समीकरणकै साथी भनेर के मान्छे मारेको आँखाले देख्दा देख्दै समीकरणको भनेर छोड्न पाइयो भने?
त्यो त गर्न पाइएन, उहाँ विरुद्ध प्रमाणै भयो भने पनि।
अनि अपराधी हो भनेर भनौँ न, अब शरणार्थी काण्डमा चाहिँ उनीहरूले काण्ड मचाएकै हो भनेर नि गृहमन्त्री भाषा पुग्छ नि, यथार्थ चाहिँ पुग्ने हो नि, झुट त जाँदैन नि, झुट टिक्दैन भने यथार्थ ठहर भइसकेपछि चाहिँ कोच्नु पर्यो नि त जेल।
हजुर हजुर, हो हो, यथार्थ फाइल रेडी भइसकेपछि, फाइल गृहमन्त्रीसँग आइसकेपछि कि त समात्ने कि सार्वजनिक गरेर पद छोड्ने। मैले सकिनँ, मसँग 21वटा सिट छ, भोलि मलाई 84मा बहुमत दिनु, मैले सबलाई हुल्छु भन्नु पर्यो होइन।
हो, त्यही हो त्यो। अब 84मा सिट त उही के एउटा गीत गाएको थियो क्या हाम्रो सिन्धुपाल्चोक एउटा भाइले, के सम्झिने के भनेर होइन। पार्टी त अब धुलो पिठै हुन्छन्, किनभने भाषण मात्रै भएका पार्टीको त काम छैन। अब शासन कुनै पार्टीले नि गरेन,
अनि फेरि पार्टीहरू फेरि यस्तो हुन्छ होला नि त दिदी, उहाँहरूले गर्दै हुनुहुन्छ कि अब यो सत्ता समीकरणमा।
गर्दै केही पनि हुनुहुन्न। मैले भने गर्दै केही पनि हुनुहुन्न। जनतालाई आँखामा छारो हालेर तमासा देखाउँदैछन्। यो तमासा जनतालाई नदेखाउनुहोस्। जनताले खोजेको यथार्थ खोजिरहेछन्, जनताले सत्यमा जिउन चाहन्छन्, जनताले देश खोजिरहेका छन्, जनताले आफ्नो राष्ट्र खोजिरहेको छन् कि नेताको नाटक होइन।
हजुर,
बुझ्नुभयो नि?
भनेपछि हामी अब अन्त्यतिर पनि आइसकेका छौँ होइन। तपाईँको यो शरणार्थी प्रकरणदेखि लिएर पतञ्जलीको फाइलहरू खोलिराख्छु म भनेर अभिव्यक्ति दिइरहेको गृहमन्त्री काम गर्न पनि खोजिरहेको जस्तो देखिन्छ। अस्ति भर्खरै गगन थापाको घरमा चाहिँ प्रहरीको भ्यान जाँदै गर्दाखेरि देउवा के अरे प्रधानमन्त्रीले रोके गृहमन्त्रीलाई भन्ने एउटा समाचार पनि आइरहेछ, सामाजिक सञ्जालमा गाईगुई हल्ला पनि छ होइन।
मैले भने नि भाइ,
भनेपछि काम गर्न खोजिरहेको गृहमन्त्रीलाई तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले भने त गृहमन्त्रीले काम गर्न खोज्नु भएको छ भने प्रधानमन्त्रीको पनि दबाबले गृहमन्त्री डराउने होइन नि त। गृहमन्त्रीलाई त जनता जनार्दन हुन्, जनताको साथ छ नि भाइ। जनताभन्दा ठुलो त राष्ट्रपति प्रधानमन्त्री होइन नि त।
होइन, त्यो त फेरि जवाफदेही त गृहमन्त्री प्रधानमन्त्रीको नेतृत्वमा क्याबिनेटमा बस्या, मन्त्री परिषदमा बस्या।
नाइ, प्रधानमन्त्रीले आजसम्म गरेका के छन् त? प्रधानमन्त्रीले आजसम्म अपराधी नै बचाएर बसेको त हो नि। प्रधानमन्त्रीले आजसम्म कुनै अपराधीलाई चाहिँ कारवाही गर्न सकेका छन् प्रधानमन्त्रीले? यो अपराधी हो भनेर दोषी ठहराएर कुनै पनि अपराधीलाई प्रधानमन्त्रीले जेल हाल भनेर चाहिँ आफूले उदिन सकेका छन्?
यस्तो परिस्थितिमा गृहमन्त्रीलाई के सुझाव दिनुहुन्छ त?
छैन भने हो, म गृहमन्त्री भन्छु, कुनै पनि नेतासँग गृहमन्त्री डराउने होइन।
हजुर,
तपाईँको साथमा जनता छन्, सत्यको पक्ष लिएर अगाडि बढ्नुहोस् न, यो भन्छु म गृहमन्त्रीलाई।
यस्तो अवस्थामा तपाईँको यो
आर्जु देउबा के हो भने के हामी जस्तै मान्छे होइन, पार्टीमा लाएर उसको लोग्नेले चाहिँ पार्टीको चाहिँ अध्यक्षता गरेर जनताको आँखामा छारो हालेर जनतालाई पैसामा किनेर पटक पटक चुनाव जितेर होइन, चुनाव जितेर ऊ प्रधानमन्त्रीको श्रीमती बनी भन्दैमा उसँग डराउनु पर्ने केही छ?
हजुर हजुर, त्यो त काङ्ग्रेस जस्तो हेर्नु त प्रभावशाली पार्टी होइन, आज एउटा व्यक्तिको लागि अब प्रमुख प्रतिपक्ष बनेर बसिरहेको सत्ता घटकको घर घरमा दैलो चाड्दै हिँड्नुपर्ने अवस्था आइसकेको छ एउटा व्यक्तिको लागि।
छैन नि। त्यही त एउटा व्यक्ति हो।
हेर्नुहोस् त यो पार्टी, यो अवस्था चाहिँ।
मैले भने डडेलधुराको त त्यो ठाउँ भनेको एउटा विकट ठाउँ हो।
हजुर
विकट ठाउँमा त्यो ठाउँमा सायद पढे लेखेका मान्छेहरू, चेतनशील मान्छे बुढापाकामा अझै पनि छैनन् होला। त्यस्ता मान्छेलाई 5-5 हजारको दरले मान्छेलाई सामान किने जसरी पैसामा किनेर भोट किनेर जितेर आउने शेरबहादुर जस्ताको श्रीमतीसँग गृहमन्त्री डराउनु पर्ने छ?
हजुर हजुर, पक्कै पनि छैन होला।
छैन नि। गृहमन्त्री, अहिलेको गृहमन्त्री त निश्चल र स्वतन्त्र भनौँ न, त्यो पानी जस्तो छर्लङ्ग कञ्चन तरिकाले 21 सिट जितेर आएको मान्छे हो नि, जनताले विश्वास गरेको मान्छे हो नि।
हजुर, एकदम दोस्रो पटक पनि जित्नुभयो, उहाँको नागरिकता खारेज हुँदा पनि सर्वाधिक मत ल्याएर जित्नुभयो दोस्रो पटक नि।
हो, यसरी जित्नुभएका मान्छे यस्ता देशद्रोही, नालायक, भ्रष्टाचारी नेताहरूसँग डराएर आफ्नो पदको दुरुपयोग किन गर्नुहुन्छ?
हजुर
उहाँ त गृहमन्त्री हो नि त।
हजुर, तुरुन्तै त।
भने समातिसकेपछि जसरी यिनीहरूलाई भिआइपी राख्ने होइन क्या समातेपछि, जसरी गरिब राखेको छ नि कहीँ यिनी
न भिआइपीमा राख्ने न हस्पिटलमा राख्ने। अहिले त फेरि प्रचलन त्यो हस्पिटलमा गएर राख्ने वाला छ नि त।
यो त अहिले त ऊ किनभने पालो मेरो नै आउँछ कि भनेर त आफ्नो पालोमा बसेको हो नि त हो नि।
हजुर हजुर,
भिआइपी चाहिँ यो उनीहरूले आफ्नो पालोमा म पनि गयो भने यहीँ राख्नु पर्यो भन्नुपर्छ भनेपछि अब पार्टीमा लागेको मान्छेलाई भिआइपी खोजेको यो कारणले खोजेको। तर यिनीहरूलाई त जनताभन्दा पनि नाजुक ठाउँमा भुइँमा एउटा बोरा नपाउने ठाउँमा लगेर राखिदिनुहोस् न।
हिरासतमै राख्नुपर्छ। सामान्य जनता जसरी बस्छ त्यसरी उनीहरूलाई विशेष सुरक्षा सहित।
मैले त्योभन्दा पनि जनताले त के अपराध गरेको थियो र भाइ, व्यक्तिगत सानोतिनो अपराध गरेका थिए क्या।
हजुर हजुर
सानोतिनो एउटा व्यक्तिको अपराधमा लगेर कस्तो ठाउँमा कस्टडीमा राखेको हुन्छ भने यी देश र राज्यको अपराध गर्ने मान्छेलाई त त्योभन्दा पनि नाजुक अवस्थामा रातभरि मच्छरले सुत्न नसक्ने अवस्थामा चाहिँ लगेर राखिदिनुहोस् त यस्ता मान्छेलाई भन्छु क्या म।
हजुर। भनेपछि अब रवि लामिछानेले भोलि आर्जु देउवा निर्दोष हुन् वा दोषी हुन् अदालतले गर्छ, तर तुरुन्तै समातेर उनी विरुद्ध कारवाही गर्नुपर्छ, हिरासतमा राखेरै फाइल अगाडि बढाउनुपर्छ भन्ने तपाईँको भनाइ।
मजाले पक्का बढाउनु पर्छ। तर आज समातेर राति 12 बजे मिटिङ बसेर भोलि 12 बजे छोड्ने काम भयो भने
यो छोड्न चाहिँ भएन, यो छोड्यो भने भोलि रवि लामिछाने विरुद्ध नै जनताहरू लाग्छन्।
मजाले जाग्छन्, मै जाग्छु त।
हजुर, भनेपछि यसरी तुरुन्तै समातेर कारवाही अगाडि बढाइराख्नुपर्ने व्यक्तिहरूको नामहरू लिस्टहरू के के छन् दिदी?
मैले भने समातिसकेपछि एदेखि जेडसम्मको उसको बारेमा छानबिन गरेर मात्र छोड्नुहोस् न।
त्यहाँ मात्र होइन।
बिरामी भएर हस्पिटलमा लाने बित्तिकै छोड्नुपर्छ भन्ने छ। यस्ता बिरामी त अहिले जेलमा जानुहोस् त, हजारौँ गरिब जनता एउटा सिटामोल खान नपाएर जेलभित्र चाहिँ आफ्नो चाहिँ दर्दनाक जिन्दगी बिताएर बसेका छन्, जो व्यक्तिले गलतै गरेका थिएनन्।
हजुर, भनेपछि आर्जु देउवाको त यो तपाईँको भुटानी शरणार्थी प्रकरणमा मात्र होइन, टिकापुर जग्गा प्रकरणमा पनि छ न फेरि नाम होइन, यता पनि तपाईँको निष्पक्ष छानबिन हुनुपर्ने होला।
मजाले छ हो
भनेपछि यत्रो फाइलहरू एउटा मात्र होइन, भुटानी शरणार्थी प्रकरणमा पनि छ, तपाईँको राजदूत नियुक्तिहरूमा पनि छ भन्ने कुरा छ, टिकापुरको त जग्गा उनको नाममै दर्ता भइरहेछ, यिनीहरूमा पनि पक्कै पनि समातेर हिरासतमा राखेर छानबिन गर्नुपर्ने आवश्यकता थियो होला नि त।
हरेक उसको त हरेक मजाले भइरहेको थियो होइन, ढिला भइसक्यो के, ढिला भइसक्यो।
हजुर,
यस्ता मान्छेलाई त छिटोभन्दा छिटो समातेर चाहिँ यिनीहरूलाई चाहिँ पशुलाई भन्दा पनि दर्दनाक जिन्दगी दिनुहोस् क्या यस्ता मान्छेलाई।
हो भोलि।
जुन मान्छेले चाहिँ सत्ताको आधारमा आफू चाहिँ सबैभन्दा ठुलो सर्वश्रेष्ठ हुँ र जनता चाहिँ पशु हुन् भन्ने चाहिँ अवश्य यिनीहरूले देखाएका छन् भने यिनीहरूलाई चाहिँ तत्काल समातेर हिरासतमा राखेर पशुको जस्तो दर्दनाक जिन्दगी आर्जु राणालाई दिनुहोस् भन्छु क्या म।
हजुर हजुर, दिदी हामी अब अलिकति।